साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज डिसेम्बर 2 है। अब डिसेम्बर र जनवरीमा चाहिँ प्रायः तपाईँले पहिलेको हेर्नुभयो भने, पहिलेको इफेक्ट हेर्नुभयो भने डिसेम्बर र जनवरीमा बढेको देखिन्छ होइन। अब यो पल्ट चाहिँ के हुन्छ मलाई पनि थाहा हुँदैन होइन। तर मार्केट घट्न मानेको छैन, स्योर घट्न चाहिँ मानेको छैन होइन, तर बढ्न पनि सकिरहेको छैन मार्केटले होइन। मार्केट आफै पेन्डुलममा छ है। र सुरुमा आज तपाईँले आज टिकटकमाबाट पनि लिन्छु म तपाईँको कमेन्टहरू, टिकटकबाट पनि लिन्छु, धेरै टिकटकमा पनि कमेन्ट भएको छ। अनि त्यसपछि बाँकी रह्यो भने म युट्युबको कमेन्टहरू पनि यहाँ छ, मैले खोलेर राखेको, त्यो पनि लिन्छु। त्योभन्दा अगाडि सागरमा जाउँ, फेरि सागरमा जाउँ अनि यहाँ म एउटा उ गर्छु ल, क्यापिटल जी लेख्छु अनि यसलाई कपी गरेर हेर्छु। अनि चाहिँ म यहाँ आएर जस्तै आज हेर्नुभयो भने 301 जनाले बेचेको छ। सबै बेच्ने को छ? आइपिओ होल्डर मात्र छ। आइपिओ जो जो छ त्यसले मात्र बेचेको छ, किनभने 301 इन्टु 10 मल्टिप्लाई गर्नु त ठ्याक्कै यही नै आउँछ होइन। सो भोल्युमहरू बढिरहेछ होइन, तपाईँ भोल्युम पनि बढेको देख्नुहुन्छ जे होस् है। अब आज अब भोलि चाहिँ, भोलि बुधबार बिहिबार त छुट्टी भइहाल्यो। सो मैले चाहिँ सोचेको थिएँ बुधबार बिहिबार, बुधबार कि बिहिबार, बुधबार कि बिहिबार भनेर सोचिरहेको थिएँ। अब सन्डे आउँछ एकचोटि होइन, सो मेबी सन्डेतिर सेलिङ देख्न सकिन्छ कि बा है। र जबसम्म यो जसले किनेको छ नि, मेन के छ भने जसले किनेको छ उसले सेलिङ दिएको छैन क्या, उनीहरूलाई धेरै ठुलो फाइदा भइसक्यो, बुझ्नुभयो। यो जसले किनेको छ नि सेयरहरू है, र यहाँ कस्टम लाउनुपर्छ, किनभने नि कस्टम लाउनै पर्छ, किनभने आज सन्डे भनेपछि भोलि सेलिङ आउने भने कहिले हो, यहाँसम्मको भोलि सेलिङ आउँछ होइन। सन्डेसम्मको मात्रै हेरौँ, सन्डेसम्मको सेलिङ मात्र हामीले हेर्नुपर्छ होइन। अनि कुनै एक महिनाको लागि त पनि हुन्छ। ल सो सेलिङ आउने भनेको यही हो भोलि है, यति यहाँ मध्येबाट सबैबाट सेलिङ आउन सक्छ होइन। तर हेर्नु त यिनीहरूले पनि दिएको छैन सेलिङ। यो मान्छेसँग 63 छ, 180 किता छ, तर उसले सेलिङ दिएको छैन। 2000 किता छ, सेलिङ दिएको छैन। योसम्म छ 330 किता, सेलिङ दिएको छैन। मेन भनेको सेलिङ यहाँ छ होइन। र सबै गरेर हेर्ने हो भने यहाँ हेर्नु 4400, 8,400, 8,000, 11,000, 11,530, 12,000, 13,000, लगभग लगभग 14,000 छ रहेछ टोटल। सबै गर्दाखेरि 14, लगभग लगभग रफ फिगरमा 14,000 किता रहेछ जुन भोलि सेलिङ दिन सक्छ। तर यिनीहरू कसैले पनि सेलिङ दिएको छैन। यहाँबाट यो कहाँबाट प्रुफ हुन्छ भने यहाँबाट प्रुफ हुन्छ हेर्नु त। सो जबसम्म यहाँबाट सेलिङ आउँदैन तबसम्म चाहिँ नआत्तिए पनि हुन्छ। तर अब भोलि, अब आज भोलि सेलिङ आउने भनेको यहाँसम्म, यहाँबाट मात्र हो। बिहिबार छुट्टी भइहाल्यो, अब एकैचोटि आइतबार आउन सक्छ है त। सो अब अनलाइन क्यालकुलेटर गर्नुभयो भने अनलाइन क्यालकुलेटरमा हामी गयौँ भने आजको प्राइस कति छ अरे? आजको प्राइस 1400, ओके 774 छ, 774.4, ओके 77.1774.4 होइन, इन्टु 1.1। भोलिको सर्किट लेभल भनेको यहाँ हुन्छ है, भनेको 1951.8, यो हुँदैन नि फेरि, बुझ्नु, यो 4 आउँदैन नि है, 1951.8 मा आउँछ सर्किट लेभल। र भोलि चाहिँ अब हेरौँ के हुन्छ, म थाहा छैन भोलि म बेच्छु कि बेच्दिनँ, अहिलेसम्म मैले बेचेको छुइनँ। र यहाँ चाहिँ मैले बेच्नै पर्ने हुन्छ, धेरै लोभ पनि गर्नु हुँदैन, यहाँ चाहिँ मैले बेच्नै पर्ने हुन्छ, बढे बढोस्, किनभने यी नै मैले जिएमएलआई पनि यी नै बेचेको छु है। योभन्दा अगाडि मलाई जिएमएलआई परेको थियो, जिएमएलआई पछि यो सागर परेको है, र म यी नै बेचेको थिएँ, मैले अहिले पनि यी नै बेच्छु है। र मेन सेलिङ दिएको छैन है, उताबाट सेलिङ आएको छैन, होल्डरहरूले सेलिङ दिएको छैन, खालि उसले मात्र सेलिङ गरिरहेको छ। ओके, सो यो भयो। अब आज हामी नेप्सेमा जाउँ। नेप्सेमा एज युजुअल मैले भनेको थिएँ तपाईँले यो जोनलाई रियाक्ट गरे जस्तो देखिन्छ। हेर्नु त, यो 2630 को जोन, यो जुन जोन जोन जुन जोन छ नि 2630, यसमा रियाक्ट गरेर बसेको छ मार्केटले है त। अहिलेको लागि यो पोजिटिभ 2630 भन्दा माथि बस्छ भने ओके पोजिटिभ है त। किनभने अहिलेसम्म हेर्नुभयो भने यहाँ हेर्नु त, यसले चाहिँ के गरिरहेको छ भने डाउ थ्योरी अनुसार यो हायर हाई भएको छ, यो higher high, higher low, higher high. अब के भयो भने ओभियसली माथि गएको गर्दैन, यहाँ कुनै करेक्सन आउँछ, करेक्सन आएर अनि माथि जाने चान्स हुन्छ है त। किनभने यसरी नै जान्छ market, higher high higher low higher high, यो प्याटर्नमै जान्छ मार्केट र यही प्याटर्नमा हिँडिरहेछ मार्केट है, यही प्याटर्नमा मार्केट हिँडिरहेछ। सो अप ट्रेन्डमै छ अहिलेसम्म, आत्तिनु पर्दैन। तर सप्लाई छ यहाँ, यो मैले अस्ति थिएँ भने 2680 यो जोन भनेको चाहिँ सप्लाई जोनै हो। यो जोन एकदम त्यत्तिकै ब्रेक हुने चान्स त देखिँदैन, तर यसमा त्यति साह्रो भोल्युम पनि चाहिँदैन ब्रेक हुनलाई है। र त्यसपछि जाने जोन भनेको यो क्रस हुने बित्तिकै सिधै यहाँ पुग्छ, फेरि यहाँ कसैले सक्दैन, 2800सम्म पुग्छ फेरि सिधै है। सो हामीले खाने भनेको यही स्विङ हो, बुझ्नुभयो? मैले टार्गेट गरेको स्विङ यही हो र म यहाँ पुग्ने बित्तिकै थपक्क निक्लिन्छु, फेरि बस्दिनँ म है, थपक्क निस्किन्छु म। र मेरो टार्गेट एचिभ हुने बित्तिकै मेरो अब मेरो त खालि एउटा त स्क्रिप्ट छ एसएचएल, अरू त मेरो स्क्रिप्टै छैन है। एसएचएलमा 340 350 हुने बित्तिकै मलाई 2.5 लाख 3 लाख फाइदा हुन्छ, म निस्किहाल्छु, मलाई त्यो अरू केही पनि बस्नु पनि छैन होइन। अब इन्भेस्टमेन्ट गरेको स्क्रिप्ट त बुल टु बुल हो मेरो, त्यसमा कुनै डाउटै छैन। ओके, सो यहाँसम्म पुग्ने चान्स देखिन्छ है, तर के हुनु पर्यो, योभन्दा माथि गएर बस्नुपर्छ, यो 2628 भन्दा माथि गएर मजाले क्यान्डल बस्नुपर्छ अनि माथि जान्छ। ओके, पोजिटिभ, त्यस्तो आत्तिनु पर्दैन र मार्केट पनि त्यही देख्छ, बढ्न पनि सकेको छैन घट्न पनि सकेको छैन यसलाई होइन। र अब म तपाईँलाई टिकटकबाट पनि लिन्छु होला आज, किनभने टिकटकमा धेरै कमेन्ट भएको छन्, फेरि रिसाउनुहुन्छ होला होइन। सो म टिकटकबाटै अब कमेन्ट लिइहाल्नु त। बुङ्गोलको ब्रोकर होल्डिङ हेर्नु भन्दै हुन्छ ल। बुङ्गोल भनेको भर्खर आएको हाइड्रो पावर हो। अब यसको यस्तोमा हेर्नु, भर्खर आएको हाइड्रो पावरको ऊ हुँदैन क्या, यसको होल्डिङ हुँदैन एक्चुअली, ब्रोकर होल्डिङ हेर्दैन। हेर्नु त कति छ, 28,000 छ, 70 छ, अनि 71 छ, सरी 70 छ 28,000, 41 छ 18,000। र तपाईँले यिनीहरूको एभरेज हेर्नुभयो भने यो 16% प्रोफिटमा छ 70, अर्को चाहिँ 29% प्रोफिटमा छ। बुङ्गोल हो कि टुङ्गोल, यो मलाई परेको छैन। अब हेर्दैछौँ अर्को है त। तपाईँले सागर कहिले किन्नुभयो? किनेको होइन सर, आइपिओ परेको। यो युट्युब च्यानल नेम कनेक्ट, ए मेरो दुईवटा युट्युब च्यानल छ ल, यो नेप्से अपडेट भन्ने छ है, नेप्से अपडेटमा हेर्नु न देख्नुहुन्छ है। बिबा ओके, वरुणको किन घटेको? अब वरुण हेरौँ है त, वरुण हेरौँ है त। सो वरुण किन घटेको भन्नुहुन्छ? वरुण त म अपट्रेन्डै देख्छु त, अनि वरुण अपट्रेन्डमै छ अहिलेसम्म पनि, हेर्नु त वरुण अपट्रेन्डमा छ। तपाईँलाई आउँदैन भने यसरी तान्नु न लाइन, हेर्नु त वरुण अपट्रेन्डमा छ। हेर्नु त यो प्याटर्नमा गयो भने मैले पहिले कतिचोटि भनिसकेँ, यसरी हिँड्यो भने यो अपट्रेन्डमा छ हो कि होइन? किनभने यहाँ प्रत्येकचोटि हायर लो सिफ्ट भइरहेछ हो। सो यो अपट्रेन्डमा छ, बुझ्नुभयो? यो चाहिँ अपट्रेन्ड हो यसलाई है। यो अब यो किन घटेको भन्नु चाहिँ म त अब कस्तो छ भने अब यो यहाँ टच गरेर फेरि तल आयो, फेरि माथि जान्छ, फेरि तल आउँछ। अब यो अब उड्ने बेला आइ भइरहेछ, हेर्नु यो लेभलमा आउने बित्तिकै उड्ने गरेको छ। एकचोटि उडिसकेको छ, दुईचोटि, तिनचोटि, अब चौथोचोटि फर्किँदैछ। What we can expect, हामीले के एक्सपेक्ट गर्न सक्छौँ? चौथोचोटि पनि के हुन्छ, उड्ने सक्छ। ह्युमन साइकोलोजी भनेको त्यही हो है, ह्युमन साइकोलोजी अनुसार त्यही नै हुन्छ, त्यही नै हुने सक्ने चान्स देख्छु म त। ओके, सर हेरौँ ल कमेन्टहरू। यहाँ के छ अर्को हेरौँ। मार्केटलाई थाहा होइन, सूचना लिक भएको पहिले नै होइन। एकजनाले कमेन्ट गर्नुभएको छ टिकटकमा, मार्केटलाई थाहा भएको होइन, सूचना लिक भएको भन्नुहुन्छ क्या? होइन, मार्केटमा के हुन्छ भने ठुल्ठुलो अपरेटर हुन्छन्, बुझ्नुभयो? उनीहरूलाई सबै कुरा थाहा हुन्छ पहिले नै। सरकार त बदल्न सक्छ यार, यो मलाई के हो। एनआरएनले डुबायो भन्नुहुन्छ, एनआरएनले कसरी डुबायो तपाईँलाई? एनआरएनले 40% बोनस दिएको छ हो। र एनआरएनमा ल हेर्नु है त, एनआरएनले डुबायो। ल एउटा कुरा अब यहाँ राम्रो देखिन पाएँ है त, जहिले याद गर्नु है त, जहिले यसरी दुईवटा विक बनायो हेर्नु है। मैले पहिले पनि भनेको, तपाईँले मलाई मेरो युट्युब च्यानल फलो गर्नुहुन्छ भने यो तपाईँलाई थाहा छ, यसरी दुईवटा पिक बनायो भने जहिले आरएसआई लाउनु ल यहाँ है, जहिले आरएसआई लाउनु यसरी है, दुईवटा मैले पहिले पनि यसरी पिक बनाएको देख्नुभयो भने जहिले आरएसआई लाएर हेर्नु, मैले त्यो पहिले पनि भनेको थिएँ र अहिले पनि भन्छु, ल हेर्नु आरएसआई लाएर हेर्नु। अब जहिले भन्न खोजेको होइन, जहिले चाहिँ हुँदैन। अब हेर्नु यो आरएसआई के देखाएको छ, यसले माथि गइरहेछ हो। अब यता हेर्नु, यसले के देखाएको छ, तल गइरहेछ। सो तपाईँलाई यहीँ नै सेलिङ साइन दियो हो। म भएको भए यहीँबाट निस्किन्थेँ, म यहीँ निस्किन्थेँ, समवेयर यहीँ नै निस्किन्थेँ म, बुझ्नुभयो? किनभने दुईवटा साइन आएको छ हेर्नु त, यसले चाहिँ बेरिस डाइभर्जेन्स देखाएको छ हो। यो भने के हो, बेरिस डाइभर्जेन्स हो कि होइन? हेर्नु त, यसले आरएसआईलाई तल गइरहेछ, यो माथि गइरहेछ। सो हो, प्राइस चाहिँ माथि देखाइरहेछ, आरएसआई चाहिँ तल आइरहेछ, यो बेरिस डाइभर्जेन्स हो। First thing. Second thing, क्यान्डलले पनि देखाइरहेछ है, क्यान्डलमा हेर्नु ठुलो सेलिङ आएको देखिन्छ क्यान्डलले है, बुझ्नुभयो, क्यान्डलले पनि सेलिङ दिएको छ। र अनि त वान डे क्यान्डलले पनि हेर्नुभयो भने वान डे क्यान्डल अघि आउनु, अब वान डे क्यान्डल हेर्नु है त, अब one day candle buy sell हेर्नु है त, वान डे क्यान्डलले पनि सेल सिग्नल दिएको देखिन्छ। हेर्नु त, वान डे क्यान्डल अनुसार यसलाई म यता तान्छु, कहाँ गयो, ओके हेर्नु त, यो दुईटाको एउटाको हाई यो छ नि, यो रातो क्यान्डलको हाई र यो म यसलाई हाइड गर्छु ल एकछिन, कहाँ गयो, ओके अब यता तान्नु हो। याद गर्नुपर्ने कुरा के हो भने तपाईँले यो हेर्नु के गरी यो क्यान्डलभन्दा माथि गएर क्लोज हुन्छ भने पोजिटिभ साइन बाई सिग्नल, यो क्यान्डलभन्दा तल गएर क्लोज हुन्छ भने सेल सिग्नल, र यहाँ हुन्छ भने नो ट्रेड, यहाँ बिचमा हुन्छ नो ट्रेड। सो यहाँ के देख्यो, सेल सिग्नल यहाँ देखिएको छ। सो सेल सिग्नल अगाडि नै आइसकेको छ तपाईँलाई है त। ओके ल अब अर्को कुरा हेरौँ, फेरि हेरौँ, अर्को तरिकाले एनालाइज गरौँ। सेल सिग्नल दिइसकेको छ हो। अब तपाईँले विचार गर्नु त भोल्युम पुरै ड्राई भइसकेको छ, बुझ्नुभयो, यहाँ हेर्नु भोल्युम पुरै ड्राई भइसकेको छ हो। सो तपाईँ पुरै भोल्युम ड्राई भएको छ र तपाईँ चाँडै नै यसमा अप ट्रेन्ड अब माथि गएको देख्नुहुन्छ है त। र अब अर्को तरिकाले फेरि एनालाइज गरौँ है त। स्टिल अब जहिले पनि मैले भने नि, जहिले पनि क्यान्डल बनाउँदाखेरि यसरी जाँदैन, सिधै बढे बढे गर्दैन, करेक्सन आउँछ, ओभियसली करेक्सन आउँछ है। सो यही करेक्सनमा बाई गर्ने अपर्च्युनिटी हो है त। अब यहाँ हेर्नु, करेक्सनमा हेर्नु, एकचोटि हेर्नु, फेरि करेक्सनमा जाउँ है त। यहाँ हेर्नु, यो अप ट्रेन्डमा छ, यो फेरि यो अप ट्रेन्डमा देखिन्छ, अझै पनि स्टिल पनि अप ट्रेन्डमा छ। ल हेर्नु है त, म देखाइदिन्छु। ल हेर्नु, तानु यसरी तानु, ओके यहाँ हेर्नु, यो बटम बनाएँ, त्यसपछि हाई बनाएको, higher high, higher low, higher high हो, हायर लो। अब हेर्नु यो स्टिल हायर हाई छ, किनभने यो यसको हाई भन्दा हेर्नु त अल्टेज, यसको हाई भन्दा हेर्नु यो माथि गएको गएन। सो हायर हाई, अब के भयो, हायर लो बनाउन आएको छ। ओके यो स्टिल अप ट्रेन्डमा छ। अब कतिखेरसम्म अप ट्रेन्डमा छ, जबसम्म यसको पहिलेकोलाई ब्रेक गर्दैन। के गरे यो यहाँबाट तल आयो भने चाहिँ अब के भयो, डाउन ट्रेन्ड भयो। ओके डाउन ट्रेन्ड भयो भने बुझ्नुपर्छ। तर यहाँबाट करेक्सन भएर अब यहीँबाट फर्क्यो भने अप ट्रेन्ड छ। So you have to watch this thing. Okay Thursday बिदा हो। ओके बिएफसी हेरिदिउँ न, बिएफसी हेरौँ ल, बिएफसी हेरौँ के छ बिएफसी। एकचोटि यसलाई म यसो गर्छु ल, यहाँ अलिक राम्रो देखिएन। सो बिएफसी अब हेर्नु हो भने अब सेलिङ जोन भनेको चाहिँ एकदम मिठो सेलिङ जोन भनेको चाहिँ यहाँ छ एकदम है, मिठो छ यहाँ चाहिँ एकदम है। र यसले जेनजीको आन्दोलन पछिको जोन तपाईँले विचार गर्ने यो जोन है, यो जोनभन्दा माथि के छ, पहिले सेलिङ थियो, यहाँ हेर्नु त, यहाँ हेर्नु त सेलिङ आएको छ हो, यहाँ एकचोटि पनि सेलिङ आएको छ हो, सेलिङ आएको छ। तर त्यसपछि के भयो, यहीँ टेकेर माथि बस्यो, थुप्रै दिन बस्यो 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 र अहिले पनि फेरि बसि नै रहेछ, which is very good sign. के अरे माथि नै बस्नु भनेको जेनजीको आन्दोलनभन्दा सेलिङ जोनभन्दा माथि बस्नु भनेको which is good sign है त। र यो यसो हेर्दाखेरि यो अप ट्रेन्डमै छ, अहिले पनि अप ट्रेन्डमै देखिन्छ, हेर्नु त यो अप ट्रेन्डमै छ। यो बटम बनाएर higher high, higher low, higher high, higher low, higher high. अब यो प्याटर्न कसरी जान्छ थाहा छैन, तर यहाँ अहिलेसम्म यो के छ, अप ट्रेन्डमै छ। हो कि यो अर्को हेरौँ, युएमएचको सेल कहिले गर्दा हुन्छ, युएमएचएल हेरौँ ल, युएमएचएलको सेलिङ जोन हेरौँ। सो युएमएचएल योभन्दा अगाडि कहाँ सेलिङ आएको छ हेर्नु त, योभन्दा अगाडि सेलिङ आएको जोन होइन हेर्नु हो, योभन्दा अगाडि सेलिङ जोन यहाँ आएको छ हेर्नु त, यो जोनमा सेलिङ भएको छ हो। So you will expect selling here है। तपाईँले वाट हेर्नु त, यहीँ आएर टच भएर गएको छ मार्केट हो। सो तपाईँले सेलिङ देख्नुहुन्छ यहाँ। सो सेलिङ जोन भनेको अहिले के हो, 600 भन्दा माथि के छ यसको सेलिङ छ। भोलि पछि डाउन हो, सन्डेबाट अप। ल जिबिएलको लास्टमा कसरी सर्किट हान्यो, जिबिएलमा लास्टमा कसरी सर्किट हान्यो, त्यही त भने 15 मिनटको एभरेजिङ हटाइदिएपछि त्यतिखेर हानेको छ। ब्रोकरले 8000 किता मात्रै सप्लाई दाजु, जोशी वरुणमा कुनमा बाई गर्दा बेटर हुन्छ, एसजिएल जोशी वरुण। अब जोशीमा राइट चाहिँ अब यो भन्न सकिँदैन कुन बाई गर्दा ठिक हुन्छ, यो त म त मलाई पनि सक्दिनँ सर है। तर जोशी चाहिँ हेर्नु, जोशीमा के छ भने नि, मलाई ग्रुपमा भन्दै हुन्थ्यो एकजनाले जोशीको राइट सेयर आएको छ अरे खातामा है त। जेनरली तपाईँले ब्याक टेस्टिङ पनि गर्ने, मैले भनेको कुरालाई पुरा ब्लाइन्डली गर्ने होइन नि, ब्याक टेस्टिङ गर्नुपर्ने हुन्छ तपाईँले है त। कसैले भनेको कुरा पनि तपाईँले मान्ने होइन क्या, जस्ट आफ्नो ब्रेन युज गर्ने, किनभने पैसा तपाईँको युज भइरहेछ, प्रोफिट भयो भने तपाईँलाई हो, मलाई दिनु पर्दैन, लस भयो भने पनि मैले तपाईँलाई दिने होइन। ओके, सो जेनरली तपाईँले हेर्नु होला लाइफ साइकल कस्तो हुन्छ राइट सेयरको। जब राइट सेयर खातामा आउँछ नि तब बढेको देखिन्छ। हेर्नुहोस् प्रायः सबै स्क्रिप्ट है। अब कुनै कुनै बेला अपवाद पनि हुन्छ नि यार, अपवाद हुन्छ है, सबै 100% भन्ने हुँदैन। झन् यो टेक्निकल यो नेक्स्ट यो सेयर बजारमा टेक्निकल एनालिसिसमा 100% कुनै पनि इन्डिकेटर दिँदैन। तपाईँ कुनै पनि इन्डिकेटर लाउनु तिनीहरूको एकुरेसी भनेको सातचोटि आठचोटि म्याक्सिमम् 7 चोटि भनेको 10 चोटि ट्रेड गर्दाखेरि तपाईँले 7 चोटि प्रफिट हुन्छ, 3 चोटि लस हुन्छ, त्यस्तो हुन्छ होइन। र यो हेर्नुभयो भने अब यसले बटम बनाएको छ, अब यो माथि जाने सङ्केत चाहिँ दिएको जस्तो पनि देखिन्छ, देख्छु म है त। र अब यसले अब स्टिल हेर्नु यो पहिलेको यो ट्रेन लाइनलाई तान्नुभयो भने हेर्नु त, सो यो ट्रेन लाइनभन्दा माथि बसिरहेछ, हेर्नु त, यो ट्रेन लाइनभन्दा माथि बसिरहेछ, which is good. र भोल्युम त्यो बेला एभरेज आएको छ, हेर्नु त, एभरेज भोल्युम पनि किन ऊ पनि हुन्छ कि मान्छेलाई झुक्काउन पनि हुन्छ। फेरि यसमा अपरेटर लागेको छ है, फेरि यसमा अपरेटर छ, अब अपरेटरले जे चाहे त्यही हुन्छ, फेरि याद गर्नु होला। सो एभरेज भोल्युम छ। सो हेर्नु राइट सेयर खातामा आएको छ, यसको फर्स्ट थिङ ट्रेन लाइन पनि ब्रेक भएको देखिन्छ, ट्रेन अनि एभरेज भोल्युम पनि आएको छ। सो पोजिटिभै छु म यसमा चाहिँ है, जोसँग पोजिटिभै देख्छु म। त्यही पनि यसमा ब्रोकर छ, ब्रोकरले जे गर्छ त्यही हुन्छ, दिपेन्द्र सरको हो। ओके, अब यताबाट फास्ट कमेन्ट लिन्छु ल म लास्टबाट। कमेन्ट पनि धेरै आइदियो। सर हरेक स्क्रिप्टको होल्डिङ सहित अपरेटरको नाफा घाटा भनिदिनु न सर, हरेक स्क्रिप्टको होल्डिङ यसो हुन्छ क्या सर, तपाईँले भनेको कुरा ठिक हो कि, तर टाइम धेरै जान्छ क्या। हेर्नु न 14 मिनट 16 मिनट भइसक्यो, हेर्नु यहीँ गर्दा 16 मिनट गइसक्यो। अनि तपाईँहरूको धेरैजनाको स्क्रिप्टमा लिनै सक्दिनँ क्या, त्यही कारणले हो। म देखाउनको लागि कुनै ठुलो कुरा होइन है। बिएफसी बाइजोन मैले अघि भनिसकेँ, बिएफसीको बाइजोन त्यही पनि हेरिदिइहाल्नु, बिएफसीको बाइजोन हेरिहाल्नु है। सो यसलाई यसरी हटाएर हटाउँछु, सबैलाई हटाउँछु, विकमा गएर हेरिदिन्छु ल। बाई तपाईँले नि हेर्नु, जहिले पनि नि कुनै डिसिजन बाई गर्नु छ भने तपाईँले हायर टाइम फ्रेममा हेर्नु ल, हायर टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रेन्थ देखिन्छ। ओके, सो अब हेर्नु यो जेन्जीको माध्यमको जोन हो, हेर्नु त यो जेन्जीको सेलिङ आएको जोन, यसलाई अल्ट एस लेख्नु है, अल्ट एस गर्नुभयो भने यो लाइन आउँछ। ओके, सो यो लाइनभन्दा माथि बस्नु भनेको पोजिटिभ हो है, र भोल्युम आउँछ भने माथि बस्दाखेरि भोल्युम आउँछ भने त्यो झन् पोजिटिभ हो, बुझ्नुभयो। र यो अहिलेसम्म हेर्नुभयो भने अफ ट्रेन्डमै छ, फेरि डाउन ट्रेन्ड गएकै छैन, यो अफ ट्रेन्ड छ। हेर्नु त यहाँबाट यो बटम भयो, higher high higher low higher high higher low, अहिलेसम्म हायर लो, अहिलेसम्म अफ ट्रेन्डमै छ, हायर हाई। अब यो कतिखेरसम्म अफ ट्रेन्ड हुन्छ, जबसम्म यसले पहिलेको यो हायर लोलाई भन्दा तल जाँदैन नि तबसम्म यो अप ट्रेन्डै हुन्छ, बुझ्नुभयो। अब यो तल गयो भने चाहिँ डाउन ट्रेन्ड हुन्छ। सो तपाईँ वाचिङ जोनमा हुनुहुन्छ अहिले, वाच जोन भने वाचिङ जोनमा क्या, यो जोनमा चाहिँ सेलिङकै जोनमा छ, तर योभन्दा माथि गएर बस्छ भने बाइङ दिन्छ, नभए तल आयो भने तल आएर किन्नु होला। अघि बाई गरेको ज्ञान भएन, अब के गर्ने होला? यो अर्को स्क्रिप्टमा के लेखेको यो अघिल्लो बाई ज्ञान भएन, मैले बुझिनँ अर्को स्क्रिप्ट तपाईँको, मैले कुरा बुझिनँ सर, तपाईँ फेरि लेख्नु ल आउँछ, मैले बुझिनँ। माबेल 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 हेरौँ ल। सो माबेल भर्खरको स्क्रिप्ट हो, त्यसलाई यसलाई आवरमा गएर हेर्नुपर्ने हुन्छ, किनभने यो भर्खर खुलेको स्क्रिप्ट हो क्या। एज युजल मैले के भने तपाईँलाई भने, कुनै पनि स्क्रिप्ट आइपिओको स्क्रिप्ट है, कहिले पनि आइपिओको स्क्रिप्ट चाहिँ किन्नलाई हतार नगर्नु है त है। यो आइपिओ लिस्टिङ कस्तो हुन्छ भने नि, बढ्छ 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 र एक पोइन्टमा सेलिङ आउँछ, सेलिङ आउँछ आउँछ, जबसम्म यसले बटम बनाउँदैन तबसम्म कहिले नकिन्नु, नसोच्नु कि यो 100 रुपियाँ घट्यो अब म किन्छु भनेर, नेभर। पहिले पहिले मैले यो गल्ती गर्थेँ, त्यसैले तपाईँलाई भनेको मैले त पैसा गुमाएँ थिएँ, तपाईँ नगर्नु होला है। अनि मैले यो रिसर्च गरेँ, मैले गल्ती गरेँ नि त, के हुँदो रहेछ त, अनि मैले यही फाइन्डिङ गरेँ। मेरो अब यो फ्रीको नलेज फेरि कोही पनि कसैले पनि लिँदैन क्या, जब ऊ आफै डुब्छ नि तब मात्रै उसले लिन्छ नलेज। त्यही पनि अब मेरो भन्ने काम त मैले भनिहाल्छु। हेर्नु यसले बटम बनाउँछ है, त्यसपछि फेरि बटम बनाइ यतै आउँछ फेरि, अनि त्यसपछि लगभग कन्फर्म हुन्छ क्या, अनि यो बटम बनेर है। त्यस्तै अब हेर्नु भने अब यहाँ चाहिँ अलिकति प्लेइङ पनि भएको छ, यहाँ अलिकति सुरुमा सेलिङ आएर फेरि माथि गएको छ है त, हो सेलिङ आएर फेरि माथि गएको स्क्रिप्ट सायद यही एउटा मेबिल हो, अरू पनि होला हुनसक्छ। सो अहिले तत्कालको लागि बटम यही देख्छु म, बुझ्नु बटम यही देख्छु अहिले तत्कालको लागि। र भोल्युम पनि छ आइरहेछ भने चाहिँ कसैले उडाउन खोजिरहेछ यो है त। र योभन्दा हेर्नु, योभन्दा अगाडि आएको सेलिङ जोन भनेको यो इम्पोर्टेन्ट जोन हो, योभन्दा टप नस्ट यसमा सेलिङ छ, तर के छ भने यसलाई सस्टेन गरेर माथि जान खोजिरहेछ है। तर हामी कहाँ छौँ अहिले? 1 आवरको टाइम फ्रेममा छौँ। अलिक 1 आवरमा एकुरेट हुँदैन है, तर राम्रो देखिन्छ, माथि जाने सङ्केत चाहिँ गरेको देखिन्छ यसले है त 1 आवरमा हेर्दाखेरि। आरएनएलआईको हेर्नु, एउटा मात्र कमेन्ट गर्नु ल। आरएनएलआईको विकमा जानुपर्छ कि। ओके, सो अब आरएनएलआई हेर्नु भने अफ के अरे यो चाहिँ डाउन अफ रेटमा छ कि यो हेर्नुभयो भने यहाँ पनि हेर्नु त। सो यो बटम बनायो, higher high, higher low, higher high, higher low, अनि के भयो फेरि माथि गयो हायर हाई बनाउन। अब के हुन्छ होला, सायद ओभियसली करेक्सन आउला नआउला, करेक्सन आउँछ जस्तो देखिन्छ। हायर लो हायर हाई यसरी यो फेसनमा गएको जस्तो देखिन्छ है। अब यो फेसनमा गयो भने तपाईँले ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ, च्यानल बनाएको देखिन्छ। जहिले पनि च्यानल बनाउँछ कि अप ट्रेन्ड बनाउनु जाने हो भने च्यानल बनेकै देख्नुहुन्छ, हेर्नु त हो। अब यो जोनमा चाहिँ सेलिङ बाइङ छ है, अनि यो जोनमा चाहिँ के छ, सेलिङ छ है। सो यो अहिलेसम्म हेर्दाखेरि यो अप ट्रेन्डमै छ फेरि, जबसम्म योभन्दा तल आउँदैन, जबसम्म 460 भन्दा तल आउँदैन नि तबसम्म यो के छ, अप ट्रेन्ड नै छ। एसएमए बाई गर्दा कस्तो हुन्छ भने एसएमएचएल अहिले त बाई गर्दा राम्रै छ, पोजिटिभ हुन्छ, अहिले बाई गर्दा फाइदा हुन्छ। एसएमएचएल, ओके, एसएमएचएल भनेको होइन, ओके, एसएमएचएल भनेको के रहेछ, सुपर मोदी हाइड्रो पावर है। अब हेर्नु ल, यो राम्रो स्क्रिप्ट भन्नुभयो उहाँले है, राम्रो स्क्रिप्ट भन्नुभएछ। ल हेर्नु है त, म एक दुई कुरा भन्छु। मैले भनेको थिएँ जहिले पनि अब कुनै पनि स्क्रिप्ट माथि गयो भने यसलाई बटम जबसम्म बनाउँदैन तबसम्म इन्टर नगर्नु भनेको थिएँ। यसले बटम बनाए है, फेरि माथि गयो, तर के भयो भने यो बटमभन्दा पनि तल आयो क्या, हेर्नु त तल आयो क्या, यो बटमभन्दा अल्ट एस लेख्नु त, हेर्नु त बटमभन्दा तल आयो। ओके, सो जहिले यही हुन्छ भने हुँदैन। मैले अघि के भने यहाँ बटम बनाएँ, फेरि माथि गयो, फेरि ठोकेर फेरि माथि जान्छ, जहिले यो हुँदैन। त्यही कुरा यहाँ देखाएको छ, हेर्नु त, जहिले यस्तो हुन्छ भने हुँदैन होइन, प्रायः यस्तै हुन्छ, तर कहिलेकाहीँ यस्तो पनि हुन्छ है। We have to prepare for that. अब यसको मतलब के भने नि, सेलिङ जोन यहाँ छ, अब यहाँ सेलिङ आउँछ, अब त्यत्तिकै क्रस गर्न पाउँदैन। अब यो पहिलेको जुन सपोर्ट छ यहाँ स्ट्रङ सेलिङ आउँछ यहाँ है, यहाँ स्ट्रङ सेलिङ छ। अब यो कति हो, यो भनेको लगभग 870 880 भन्दा माथि एकदम सेलिङ जोन छ यसको। 22 मिनट भएछ। ब्रदर यो बेलको भएको लक इन खुल्ने नि हो र म पनि मान्छे मेरो मुभ छैन एकुमुलेसन डिस्ट्रिब्युसन। अघि यो बिएलसिएलको भएको लक इन, अघि बिएलसिएल मलाई परेको है, मलाई पनि परेको थियो आइपिओ, यो भिजन लुम्बिनी मलाई अझसम्म यहाँ याद छ, 590मा मैले बेचेको, मलाई यो पनि प्राइस पनि याद छ है। BLUCL okay. So उहाँले भन्नुभएको के भन्नुभएको त्यही बुझिनँ मैले। लकिङ खुलेको हो र भिएलसिएलको लकिङ मलाई थाहा छैन, हेर्नुपर्छ यहाँ, मलाई थाहा छैन। बिएलयु त्यो त फ्रीमा पनि हेर्न पाइन्छ, त्यो हेर्नु मलाई अहिले यादै हुँदैन। 2023 डिसेम्बर 2023 खुलेको छैन जस्तो लाग्छ है मलाई, लकिङ खुलेको छैन जस्तो लाग्छ मलाई। फाइनेन्सियल नेटवर्थ पर सेयर त राम्रो रहेछ, तर इपिएस चाहिँ नेगेटिभ रहेछ है। भिजन लुम्बिनीको अब हेरौँ है त। सो अब भिजन लुम्बिनी हेर्नुभयो भने चाहिँ अहिले अब अहिलेसम्म हेर्ने भने चाहिँ यो अप ट्रेन्डमै पहिले पहिले डाउन ट्रेन्डमा गएको थियो हेर्नु त, हाई बनायो, त्यसपछि हायर लोवर के अरे lower lower low lower high lower low lower high है, र यो अहिलेसम्म गइरहेछ। अब यही फेसनमा यसरी गयो भने चाहिँ हुन्छ, डाउन ट्रेन्ड हुन्छ। तर के गरौँ हेर्नु त, यसले यहीँबाट यहाँभन्दा तल झर्न मानेन। सो अब भन्न खोजेको यहाँबाट अप ट्रेन्डमा जाने हो कि भन्ने सङ्केत गरेछ है त। अब चाहिँ के हुन्छ हेर्नु त, यो लो भयो, अब यो अहिलेसम्म त केही पनि बनाएको छैन, तै पनि हायर हाई हायर लो यो फेसनमा जान सक्छ, किनभने यो स्क्रिप्ट योभन्दा तल गएन, यो पहिलेको बटमभन्दा गएन होइन। हेर्नु त, पहिले पहिले बटमभन्दा तल गयो डाउन ट्रेन्ड, अब पनि अहिले योपालि चाहिँ गएको छैन। सो अब चाहिँ डाउन ट्रेन्डबाट अप ट्रेन्ड जान सङ्केत चाहिँ गएको गर्न खोजेको छ है त। र अब तपाईँले हेर्नु त एउटै जोनमा बस्नु भनेको चाहिँ राम्रो हो, फेरि त्योभन्दा तल नआउनु भनेको एउटा जोनमा बसिरहेको छ नि त हेर्नु। र बल्ल एक हप्ता 2 3 4 5 6 7 8 र यो सुधारेर 9 हप्तादेखि यो रेन्जभन्दा तल आउन मानेको छैन, which is very good होइन। यो रेन्जमा खेलिरहेछ। त्यही पनि सेलिङ जोन भनेको यसको यहीँ छ, पहिलो सेलिङ जोन यहाँ छ 600तिर छ, दोस्रो सेलिङ जोन यहाँ छ सेलिङ जोन, यो भनेको 650 कटेपछि छ। ओके, ल यो लास्ट ल साथीहरू, आज धेरै भयो। जिएलएच को हेरिदिनु भनेको छ, 271 को डब्लुएससी छ है त। जिएलएच 270 कति रे, 271 को डब्लुएससी छ। अब म यसलाई एकचोटि यहाँ राम्रोसँग देखेन, यसरी गर्छु है त। अब हेर्नु न, यो एकदम राम्रोसँग हेर्दै भने यो त एकुमुलेसन भएको जस्तो देखिन्छ जहिले पनि, तर यस्तो हुँदैमा एकुमुलेसन हो भन्ने चाहिँ हुँदैन है। यो जोन भनेको चाहिँ एकुमुलेसनको जोन हो। हेर्नु त, धेरैचोटि ठोकेर गएको छ यहाँबाट, हेर्नु त, अल्ट एच लेखौँ न। ओके, अनि यहाँ तल हेर्नु त हो। सो यो चाहिँ अब एउटा रेन्जमा हिँड्न थाल्यो भनेको चाहिँ एकुमुलेसन हो, प्राय यस्तै हुन्छ कि एकुमुलेसन भनेको यस्तै रेन्जमा हिँड्छ, बुझ्नुभयो। सो यो रेन्जमा हिँडेको यहाँ आयो, ठोक्यो, सेलिङ आयो, फेरि तल आयो, अब फेरि माथि गयो, यहाँ ठोकिन खोजेको फेरि सेलिङ आयो। सो यो जोनमा तपाईँ सेलिङ देख्नुहुन्छ भनेको तपाईँले कति 271 भन्नुभयो होइन, 271 भन्नुभयो होइन, भनेपछि 270 कटेपछि यसको सेलिङ जोन छ। सो तपाईँले सेलिङ जोनमा यहाँ किन्नुभएको छ, तपाईँले जुन जोनमा नकिन्नुपर्ने जोनमा तपाईँले किन्नुभएको छ। तपाईँले किन्नुपर्ने जोन कहाँ थियो यसको? यो रिजनमा थियो। तपाईँले किन्नुभयो कहाँ? यहाँ किन्नुभयो। सो किन्नुपर्ने कहाँ थियो? यहाँ थियो, र यहाँ चाहिँ तपाईँले बेच्नुपर्ने थियो। ओके, सो त्यहाँ गल्ती भएछ। र साथीहरू मैले तपाईँलाई यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।